ल बुढीले चाहिँ आज चिकन खाने रे। ल आज चाहिँ बुढाबुढीको छुट्टीमा टक्क लगाएर चिकन
चिकन मुला,
काम सिकिरहनु मात्रै अब।
मुला मिसाएर बनाएको अनि अचार के अरे खसीको।
मुलाको अचार।
सो let's go बुढी। ल आज चाहिँ बुढाबुढीको छुट्टीमा टक्क लगाएर होइन सँगै खाना भनौँ न, अब विदेश ठाउँमा यस्तै हो नि होइन।
अँ
ल
यो चाहिँ चिकन र मुला अनि मुलाको अचार, खसीको
हुन्थ्यो नि, बुढी
ल
सुप छ।
पहिला जाने बेला भइसक्यो।
ल सुरु गरौँ है त।
सुरु गर।
के अरे मलाई समय पुगेन अलि।
किन पछि
ल बसौँ।
पहिला जाला भने डर भइसक्यो यार।
ल खाऊँ।
ल
खसीको नखाने।
अहिले पछि खायो भने एकछिन
ल
फर्स्ट बाइट। ल।
ल चेस।
अलि धेरै बस्यो भने त जाने होइन म त।
दामी है। अब मुला मिसायो भने त दामी हुन्छ।
नेपालमा खाएको थियो कति एक वर्ष अगाडि खाएको छैन।
सही हो,
एक वर्ष अगाडि
त्यसै भन्दा हौ मासु।
अब खाइदिउँ न त। ल मिठो छ है।
4 वर्ष त भयो नि।
नर्वे बोलेर यहाँ चाहिँ सुन्ने भयो फेरि आउँदा।
गाह्रो छ, काम छैन त बेला।
दामी भएछ।
कति घन्टा
सब्जी छ है टन्नै हालेको।
कति घन्टा छ त ड्युटी तेरो?
यो चाहिँ हामीले थकाली खाएको आज चाहिँ आफैले बनाएर खाएको दामी।
कति घन्टा ड्युटी छ त? हिँडेर लाग्दैन त।
बाहिर भन्दा त घरमा बनाएको मिठो क्या है।
घरमा भने घरमा हो नि।
के छ त नि अब?
आज चाहिँ बुढीको लास्ट डे, बुढी जान्छ आज चाहिँ।
म खाना खाएर जान्छु।
उयो भने
साली नानी आउँदैछ लिनलाई, सब दिदी
हामी पनि त दुब्ला छ त मदारी भग्रै भएको छ।
खाना खानु बोलाउने हो क्या त साली नानीलाई?
खाना खाएर आएको होला।
सोध न नत्र।
फोन गर्छु होला, सोधौँ।
साली नानी आयो भने यतै खाना खाएर जान्छ, खाना खाएको रहन्छ भने नत्र उनीहरू गएर
छोराहरू कहाँ छ? छोराहरू त्यहीँ हो पढेको कि त्यहीँ पढेको अरे।
भोलिदेखि चाहिँ कन्टिन्यू छ फेरि ड्युटी
भोलिदेखि कन्टिन्यू ड्युटी, अब भेट हुँदैन हाम्रो।
दसैँमा है।
तल
ए
अब
मालेहरू
गोरे
दसैँमा।
अब अर्को दसैँमा
गोरे कहाँ पुगेर गोरे
पानी रहेछ।
सुन्यो हजुर।
भात पनि होइन,
खाना पुग्छ
टन्न खाएर गयो, अब फेरि खानु पाउँदैन। एक्लै खानु त मजा आउँछ होला तिमीलाई है।
होइन,
के आउनु हो यार दुबई यार?
हजुरसँग खाँदा राम्रो हुन्छ। एक्लै त खाना त खाँदिनँ म,
छोरालाई फोन गरेँ, छोरा बिरामी रहेछ हल्का टेन्सन भएर खानु त खानु पऱ्यो फेरि होइन।
गर्मीले क्या। मौसम चेन्ज हुँदा बिरामी हुन्छ, हामी त हुन्छ बच्चाहरू हो।
माल त त्यही पाल्छ भने,
रुगा लाग्यो अरे, हल्का रुगा त लागिहाल्छ, ज्वरो आउँदा। खोर्सानी, अचारको खोर्सानी चाहिँ
अचार चाहिँ दामी टेस्टी भएको छ है, जति पुरानो भयो त्यति टेस्टी हुने रहेछ अचार।
माल त त्यही पाल्छ भने हौ पछि पछि।
हिजो चाहिँ हामी घुम्न गएको थियो, दामी भएको थियो, शीतल हावा थियो, कुल।
कहाँ चिनाउनु नि, अर्कै छ नि यार।
गर्मी बढाएको छैन दुबईमा।
मासु
के
खाना खाने होइन?
पुग्छ।
खानु सब्जी टन्नै छ।
छ आरो घाट बिरुको।
अहिले हाल्छु नुहाएको भयो भने। नुहाएको क्या टाउकोमा रुमाल नुहाएको।
बुढी चाहिँ भर्खर नुहाएर फ्रेस भएको थियो।
सानो तबला बसी बसी फाल्तु हुन्छ।
अचार चाहिँ दामी भएको त, फेरि बनाऊ है एक डब्बा है।
के अरे
अचार बनाउँछु म मुलाको बनाएर।
त्यो त सिजनमा त
चिकन।
बुढाबुढीले कमा के मेरो जाने हो। ल ल राख्दै कसो
स्कुल छुट्टीमा आज चाहिँ म खाना खान आएको बुढाको घरमा। सँगै खाना खाउँ, छुट्टीमा एक दिन भनेर आएको, खाना खानुलाई आएको जानु।
हेलो हेलो,
नेपाली अचार।
कता हो यार? छैन नि, कहाँ छुट्टी हुन्छ यार,
ल बुढाले खाइदिउँ ल।
ड्युटी जानु लाग्यो अब।
मिठो छ त, मेरोभन्दा बुढाको मिठो छ त, के भयो?
किन
मैले खुवाएको भएर हावा हावा नाटक गरेर।
हो
छुट्टी छ, बिहा गर्नु लाग्यो?
हजुर सबै मिठो हुन्छ चाहिँ। अघिदेखि त्यही खानु भनेर छ म त।
केही थाहा छैन
कस्तो भयो त अनि खाना?
थाहा त।
टन्नै भयो त। थप्ने होइन?
के घर जाने फिक्स भयो, कहिले हो?
थप हल्का, खै हल्का थप। होइन होइन, हल्का थप। नाइ नाइ हुँदैन। ल भोलि यति नखाने अरे बुढी चाहिँ सक्यो।
पुग्यो मलाई त।
म थप्छु होला हल्का, खै नथाप्नु, तर अहिले फेरि खानुपर्छ भयो भने पेट बढिरहेको छ लास्टै
मासु खानु मलाई चाहिँ हड्डी खानुपर्छ।
हो। Okay, see you next video.
ल ल ल, म पनि ड्युटी जानु लाग्यो।
जिन्जी खतम, फिनिस मेरो चाहिँ सिद्धियो है। म फास्ट खान्छु बुढा भन्नु।
ल खसीको त खाएन त यहाँ यत्तिकै।
खसीको झोला अहिले पछि खानुपर्छ।
ल बाई बाई।
हजुर खानु।